प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले आज बस्ने संघीय संसद प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई ह्विप जारी गरेको छ। आज दिउँसो 1 बजे बस्ने संसद बैठकमा सरकारले ल्याएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 सहित 5 अध्यादेश संसदबाट पारित गर्नुपर्ने भएकाले दुवै पार्टीले आफ्ना सांसदलाई अनिवार्य उपस्थितिका लागि निर्देशनात्मक ह्विप जारी गरेका हुन्। सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 तथा सुशासन प्रवर्धन सम्बन्धी अध्यादेश 2081 पनि बुधबार संसदमा पेश गर्ने भएको छ। आज सरकारले जारी गरेका 6 मध्येमा 5 अध्यादेश मात्रै प्रस्तुत हुने भएको हो। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति बैठकले 5 अध्यादेश मात्रै निर्णयार्थ प्रस्तुत गर्ने गरी कार्यसूची तयार गरेको हो। भूमि सम्बन्धी अध्यादेशमा सहमति खोज्नका लागि भन्दै सरकारले 5वटा अध्यादेश मात्रै सदनमा प्रस्तुत गर्न लागेको हो। कार्यव्यवस्था परामर्श बैठकपछि एमाले मुख्य सचेतक महेश बर्तौलाले 5 अध्यादेश मात्रै निर्णयार्थ प्रस्तुत गर्ने गरी कार्यसूचीमा राखिएको जानकारी दिए। उनले भूमि सम्बन्धी अध्यादेशमा सत्ता साझेदार दलका बीचमा केही फरक मत आएकाले प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्ने वा नयाँ विधेयक मार्फत अघि बढ्ने भन्ने विषयमा छलफल जारी रहेकाले अहिले संसदमा प्रस्तुत नगर्ने निर्णयमा पुगिएको बताए। बर्तौलाले अध्यादेशका विषयमा सत्ता साझेदार बीच उच्च तहमा समझदारी रहेको पनि उल्लेख गरे। त्यस्तै कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भूमि सम्बन्धी अध्यादेशलाई होल्डमा राखेर विषयवस्तुमा छलफल गरिने र आवश्यक निर्णय लिइने जानकारी दिए। जसपा नेपाल लगायतका सत्ता साझेदार दलबीच भएको सहमति अनुसार नै अहिले 5 अध्यादेश मात्रै प्रस्तुत गर्ने निर्णयमा पुगिएको उनले बताएका छन्। राष्ट्रिय सभामा भने बिहिबार ती अध्यादेश पेश गर्ने सरकारको तयारी छ। राष्ट्रिय सभामा निर्णायक रहेको जसपा नेपालको असहमतिका कारण सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काललाई थाती राख्ने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आइतबार राति भएको संवादपछि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भूमि बाहेकका अध्यादेशलाई साथ दिन तयार भएको सत्तारूढ दलका नेताहरूले जनाएका छन्। प्रधानमन्त्री ओलीले जसपा नेपालका अध्यक्ष यादव, प्रथम उपाध्यक्ष राजकिशोर यादव र प्रवक्ता मनिष सुमनसँग बालुवाटारमा छलफल गरेका थिए। एक अधिकारीका अनुसार तत्काललाई 5 अध्यादेश अघि बढाउने, भूमि सम्बन्धी अध्यादेशमा रहेका असहमतिलाई प्रतिस्थापन विधेयकमा मिलाउन प्रयास गर्ने, नभएमा अध्यादेश फिर्ता गर्ने समझदारी छलफलमा भएको छ।